शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083 स्वीकृत गर्ने।
सरकारले शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन एवं व्यवस्थापन नियमावली 2083 स्वीकृत गरिरहँदा शैक्षिक परामर्श सेवा सञ्चालकहरूले भने नियमावलीमा रहेका विभिन्न प्रावधान संशोधन गर्न सरकारसँग आग्रह गरेका छन्। शिक्षा पत्रकार समूहले राजधानीमा आयोजना गरेको नियमावलीले शैक्षिक परामर्श क्षेत्रलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न सक्छ कि सक्दैन विषयक अन्तर्क्रियामा सहभागी वक्ताहरूले नियमावलीका केही व्यवस्था अव्यवहारिक र व्यवसाय मैत्री नभएको धारणा व्यक्त गरेका हुन्। शैक्षिक परामर्श संस्थाहरूले कुनै गल्ती गरे कानुन अनुसार कारबाही भोग्न तयार रहेको उल्लेख गर्दै दर्ता नै नगरी सञ्चालनमा रहेका कन्सल्टेन्सीहरूलाई तत्काल कानुनी दायरामा ल्याउन सरकारसँग माग गर्नुभयो। सहभागीहरूले नियमावलीमा प्रस्ताव गरिएको धरौटी व्यवस्था अव्यवहारिक रहेको तथा यसले नियमन भन्दा पनि नयाँ व्यवसाय प्रवेशमै अवरोध सिर्जना गर्ने जोखिम रहेको बताउनुभयो। यसैगरी सङ्घ संस्थाहरूलाई ABCD श्रेणीमा वर्गीकरण गर्ने, ग्रेडिङ प्रणालीले जनमानसमा भ्रम सिर्जना गर्ने, असमान प्रतिस्पर्धा बढाउने तथा संस्थाको प्रतिष्ठामा अनावश्यक असर पार्ने भएकाले उक्त व्यवस्था हटाउनु पर्ने माग गरेका हुन्। एक वर्षका लागि मात्र अनुमति पत्र दिने व्यवस्था पनि व्यवहारिक नभएको उल्लेख गर्दै अनुमति अवधि कम्तीमा 3 देखि 5 वर्षसम्म कायम गर्नुपर्ने सुझाव दिनुभयो। विदेश अध्ययनका क्रममा विद्यार्थी पुगेपछि उत्पन्न हुने सम्पूर्ण जिम्मेवारी शैक्षिक परामर्श संस्थामाथि मात्र राख्नु न्यायोचित तथा कार्यान्वयन योग्य नहुने भन्दै विश्वविद्यालय, विद्यार्थी र सम्बन्धित निकायको साझा जिम्मेवारी हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद रमेश सापकोटाले नियमावली कार्यान्वयन अघि आवश्यक संशोधन गर्न सकिने बताउँदै त्यसका लागि आफूले पहल गर्ने प्रतिबद्धता जनाउनुभयो।
नियन्त्रण गर्ने कुराहरू नियन्त्रण चाहिँ गर्नु हुँदैन, नियमन गर्ने कुराहरूलाई सरकारले नियमन गर्नुपर्छ। नियमन नगरिकन र कानुनी एउटा ऐन चाहिँ भनौँ न एउटा कानुनी दायराभन्दा बाहिर गएर छाडा छोडियो भने त्यो बिग्रन्छ। फेरि पनि केही कुराहरू सुधार गर्नुपर्ने कुराहरू र शिक्षा मन्त्रालय मार्फत यहाँहरूले केही अपेक्षाहरू राख्नु भएको छ र शिक्षा एकचोटि चाहिँ भेटाउन त भन्ने खालको वातावरण हजुरहरूले बनाइदिनु पऱ्यो भन्ने खालको हजुरहरूको सोच र हजुरहरूको त्यो खालको इच्छा र चाहना हो भने पक्कै पनि शिक्षा मन्त्रालयमा शिक्षा मन्त्रीसँग बसालिदिनको लागि र उहाँहरूसँग तपाईँहरू र उहाँहरू बिच आखिर बस्तीमा के नै हुन्छ र होइन, बस्तीमा बिग्रिने त के होइन, सुधार्न लागेको हो नि त हामीले त होइन। सुधार्नको लागि एकचोटि त्यो खालको वातावरण हो भने त्यसमा यहाँहरूको चाहिँ टिम कतिजना हो निश्चित मान्छेहरूसहित होइन बसेर चाहिँ कुरा गर्ने वातावरण हो भने म त्यो वातावरणको लागि म अगाडि यसको चाहिँ अब भनौँ न हजुरहरूको एउटा नेतृत्व लिनलाई म तयार छु।
त्यस्तै नेकपा एमालेकी सांसद तथा प्रतिनिधि सभा सदस्य साजिदा सिद्दिकीले नियमावलीको उद्देश्य सकारात्मक भए पनि कार्यान्वयन अघि केही प्रावधानहरूमा पुनर्विचार आवश्यक रहेको बताउनुभयो।
एजुकेसन यति महँगो भइसक्यो, यति महँगो भइसक्यो, अब कसरी हामीले पिकअप गर्न सक्छौँ त? हामीले खोजेको डक्टर, इन्जिनियर, पाइलट हामीले कसरी डेभलप गर्न सक्छौँ त? अब हाई लेभलको मान्छे हाई नै भयो हजुर, उहाँहरूलाई अर्थको समस्या भएन। बिचमा भएको मान्छे पनि अलि आय आर्जनमा हुनुहुन्छ, उहाँ अगाडि बढ्न सक्नुहुन्छ। तर गरिब जनताको आवाज को बन्ने त? त्यो सुकुम्बासीमा भएका बालबालिकाको आवाज को बन्ने त?
शिक्षाविद डाक्टर विष्णु कार्कीले शैक्षिक परामर्श सङ्घ छाता सङ्गठन भएकाले यस क्षेत्रको प्रभावकारी नियमनमा नेतृत्वदायी भूमिका खेल्नुपर्ने धारणा राख्नुभयो।
यो ज्यादै संवेदनशील विषयमा हामी कुरा गर्दैछौँ। यो बिजनेस एज सच मात्रै पनि होइन। एकछिन त्यहाँबाट बाहिर निस्किदिनुहोस्, एउटा बच्चाको, उसको परिवारको, त्यो समुदायको भविष्यको कुरा गर्दैछौँ हामीहरू। त्यहाँभित्र हिकानले सायद आफ्नो बिजनेस देख्छ होला, तर मैले त्यहाँ शिक्षा देख्छु र त्यहाँ पीडा देख्छु। त्यति मात्रै होइन, निजी विद्यालयको पनि कुरा गरौँ न यही विषयमा, यही प्रसङ्ग। निजी विद्यालयको कुरा नगर्ने, किन भन्दाखेरि धेरै यो बाहिर जाने विषय त तिनै विद्यार्थीहरू हुन् जो निजी विद्यालयमा पढिरहेछन् अहिले।
अर्का शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले विदेश अध्ययनमा जाने विद्यार्थीलाई सही परामर्श उपलब्ध गराउनका साथै उनीहरूको अवस्थाबारे निरन्तर अनुगमन गर्न प्रभावकारी ट्र्याकिङ प्रणाली विकास गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।
सम्मान गर्नुपर्ने मान्छे पनि छन्, सजाय दिनुपर्ने मान्छे पनि छन्। त्यसो भएपछि त्यो दुइटै काँसको आँखाबाट यसरी मलाई लाग्छ चारवटा आँखाबाट यसलाई एकचोटि सर्जिकल एनालिसिस गरौँ। अब यो यहाँहरूले तीन बुँदे तीन महले दिइसक्नु भएको छ, त्यो तीन महलेलाई पनि एकचोटि यो चारवटै आँखाबाट एकचोटि विश्लेषण गरेर हेरौँ। त्यति भइसकेपछि यसले एउटा बाटो पाउँछ। भनेपछि उठान कहाँबाट हुने भयो भनेदेखि मन्त्रालयमा हुने भयो, शिक्षा मन्त्रालयमा बैठान चाहिँ नि प्रधानमन्त्रीको सहीमा गएर टुङ्गिने भयो। त्यसपछि त्यहीँ मात्रै हुने किसिमको कुराकानी हो, त्योभन्दा पर जाँदैन। यसलाई त्यो बढ्ता लम्बेतान कतै लानुपर्ने विषयवस्तु होइन।
अभिभावक महासंघका पूर्व अध्यक्ष सुप्रभात भण्डारीले नियमावली स्वीकृति गर्नुअघि सरकारले सरोकारवालासँग पर्याप्त परामर्श गर्नुपर्ने बताउनुभयो।
सरोकारवालाहरूलाई उपेक्षा गरेर कुनै पनि चिज बनाउनु हुँदैन। राय सल्लाह परामर्श लिनुपर्छ। लाद्ने इम्पोज गर्ने भन्दाखेरि मान्छेले त्यसलाई राम्रो मान्दैन। अपनत्व ग्रहण भयो भने यही चिज पनि बनाउँदाखेरि राय परामर्श छलफल गऱ्यो भने हामी पनि छलफलमा थियौँ, अभिभावक पनि, कन्सल्टान्सीका यो प्रतिनिधिहरू पनि त्यहाँ हुनुहुन्थ्यो वा अरू समाजका लब्ध प्रतिष्ठित पनि त्यहाँ हुनुहुन्थ्यो भने पनि त्यसले अपनत्व ग्रहण गर्छ।
इक्यानका अध्यक्ष लक्ष्मी पौडेल एन्ड्रुले नियमावलीका कारण शैक्षिक परामर्श व्यवसायहरूले भोग्नुपर्ने सम्भावित समस्याबारे जानकारी गराउनुभयो।
नियमावलीमा आउने कुरामा चाहिँ एकतर्फी बनाइयो, जसले गर्दा चाहिँ सरकार निकायहरूसित डिस्कस नगरी राउन्ड टेबल नबसिकन बनिएको कारणले गर्दा धेरै कुरा छुटेका छन्। जस्तो अघि यहाँले विदेशी विश्वविद्यालयका युनिभर्सिटीका नेपालमा अवस्थित स्टाफहरूको कुराहरू गर्नुभयो, त्यो आवश्यक पनि छ र त्यसको डाइरेक्टिया के हो, उनीहरूको क्राइटेरिया के हो, उनीहरू कहाँसम्म जान पाउने हो, उनीहरूको अधिकार कहाँसम्मको हो भन्ने कुरामा चाहिँ हामीले डिफाइन गर्नुपर्ने आवश्यक छ।
इक्यानका पूर्व अध्यक्ष सेजराज भट्टराईले शैक्षिक मेला र प्रदर्शनी आयोजना गर्न आवश्यक पूर्व स्वीकृतिको व्यवस्था थप सहज र व्यवसाय मैत्री बनाउनु पर्नेमा जोड दिनुभयो।
यो देशको शिक्षाको इन्टायर इकोसिस्टमलाई पोजिटिभली बनाइदिनुहुन्छ भने त्यो रिभर्समा इनबाउन्ड मोबिलिटीमा काम गर्न सबैभन्दा बढी तत्पर हामी हुन्छौँ। तर अवस्था त्यस्तो छैन। विदेश अध्ययनका लागि विद्यार्थी जाँदैछन्, जाने प्रक्रिया व्यवस्थित गरौँ, यसलाई राम्रोसँग अगाडि बढाउँ भन्ने प्रक्रियामा हामी छिर्यौँ। पोस्ट कोभिड पछाडि त नेपाली विद्यार्थीहरूको सङ्ख्या ठुलो भयो, 1 लाखका हाराहारीमा विद्यार्थीहरू जान थाले वर्षेनी, यो ठुलो सङ्ख्या।
कार्यक्रममा नेपाली कंग्रेसका प्रतिनिधि डाक्टर कृष्ण पौडेल, नेकपा एमालेकी प्रतिनिधि सुन्दरी पोखरेल, रासोपाका प्रतिनिधि दिनेश लगायतका वक्ताहरूले सरकारले नियमनका नाममा अनावश्यक अंकुश लगाउन नहुने र सरकारवालासँग पर्याप्त परामर्श गरेर मात्र नियमावली लागू गर्नुपर्नेमा जोड दिनुभयो।
बेनिफिट आउँदै गर्दाखेरि हामीले विद्यार्थीहरूलाई कहाँ पठाइरहेका छौँ त? कम्युनिटी क्याम्पसमा पठाइरहेका छौँ कि अथवा युनिभर्सिटीमा पठाइरहेका छौँ त? यो कम्युनिटीमा पठाउँदा र युनिभर्सिटीमा पठाउँदाको फरक कुराहरू होला त्यहाँ।
यो सञ्चालन र व्यवस्थापन शब्द नभएर यहाँ हुनुपर्ने थियो बन्द गर्ने नियमावली। यो नियमावली हो कि यो ऐन हो, यो पनि छुट्याउन गाह्रो छ। 20-20 पेजको नियमावली कहिले हुने गरेको छ, कहाँ हुने गरेको छ?
जुन नियमावली आयो भने यसले चाहिँ कन्सल्टेन्सी व्यवसायहरू जो लामो समयदेखि विद्यार्थीहरूलाई सेवा प्रदान गर्दै आउनुभएको छ, उहाँहरूले चाहिँ विभिन्न युनिभर्सिटीहरूमा विद्यार्थीहरूलाई जोड्नु भएको छ, उहाँहरूको जीवनलाई प्रकाशदायक बनाउनको लागि, फलदायी बनाउनको लागि तपाईँले जुन किसिमको योगदान दिनुभएको छ त्यसलाई चाहिँ अझ बढी जिम्मेवारी बोधका साथ, अझ त्यसलाई पारदर्शीका साथलाई उत्तरदायी बनाउनको लागि यो ल्याइएको।
शैक्षिक परामर्श संस्थाका सञ्चालकहरूले अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त रिक्रुटमेन्ट कमिसन प्रणालीलाई प्रतिबन्ध लगाउनु, विश्वव्यापी शिक्षा प्रणालीको अभ्याससँग मेल नखाने, दोहोरो प्रतिवेदन रिपोर्टिङ, अत्याधिक नियामकीय बोझ तथा स्पष्ट अपिल संयन्त्रको अभाव जस्ता विषय सुधार गर्नुपर्ने माग राख्नुभयो।
अब तेरो नाममा त्यो डिपोजिट राख्नुपर्छ भनेर सरकार राखेर हुन्छ? हुँदैन यो कुरा। अनि आज हामीले कन्सल्टेन्सीले जब एउटा एडमिसनको त तपाईँको चाहिँ नि ठेगान लिँदैन, ग्यारेन्टी लिँदैन भने हामीलाई किन डराउने त?
सँगै निस्क्यौँ।
अनि हामीलाई अपाङ्ग मैत्री शौचालय अरे, अपाङ्ग मैत्री के महिला पुरुषको शौचालय हुने के के अरे दम लिफ्ट हुनुपर्ने हामी व्यवसाय यो कुरा चाहिँ हजुरले बोलिदिनु पऱ्यो कि सरकारले हामीलाई भेट्ने दिएको, हामी स्टेक होल्डरलाई नभेटिकन त्यत्तिकै छलफल नगर्ने गरेर हुन्छ।
साथै नियमावली कार्यान्वयन अघि पर्याप्त ट्रान्जिसन पिरियड उपलब्ध गराउनु पर्ने माग उहाँहरूको छ। कार्यक्रममा शिक्षा क्षेत्रसँग सम्बन्धित करिब 100 बढी सरोकारवालाको सहभागिता रहेको थियो।
डकुमेन्ट लिने, पैसा पनि लिने, अनि अर्को एउटा राम्रो कन्सल्टेन्सीलाई डकुमेन्ट बुझाइदिने, अनि आफू चाहिँ साँचो तालो लाएर हिँडिदिने, किनभने उसको त 2 लाखको फर्निचर पनि हुँदैन त्यहाँ, उसले 10 लाख रुपियाँ उठाइसकेको हुन्छ। त्यसले गर्दा यसलाई चाहिँ यहाँहरूले चाहिँ अलिकति अनुगमन गरिदिनु भएको भएदेखि एउटा कुरा हुन्थ्यो। अनि अर्को कुरा यहाँहरूसँग हामी पत्रकारहरूको पनि एउटा अलिकति जिज्ञासा चाहिँ, सबै कुरा यहाँहरूको आउँछ होइन, तर जहाँ जस्तो अस्ति भर्खर एउटा युकेमा यतिजना बच्चाहरूले चाहिँ सुसाइड गरे भन्ने आउँछ, कति बच्चाहरू हाम्रो कार्यालयमा पुग्नु भएको छ होइन, त्यो एनओसी नपाएर अथवा के नपाएर भनेर पुग्नु भएको छ। एउटै मान्छेको नागरिकताले 4जना बच्चाहरूको एनओसी आएको रेकर्डहरू हामीसँग छ। त्यसलाई चाहिँ हजुरहरूले किन उठाइदिनुहुन्न? यस्तै यस्तै कारणले गर्दाखेरि तपाईँहरूलाई चाहिँ यो नियममा अलिकति कडा गरेको हो।
एउटा समूह चाहिँ मन्त्रालयमा धरोटी चाहिन्छ भनेर जान्छ, अर्को समूह धरोटी चाहिँदैन भनेर जान्छ। यसले गर्दाखेरि चाहिँ राज्य अल्मलमा हो जस्तो लाग्छ। तर यो धरोटीले चाहिँ सिन्डिकेट गर्ने चाहिँ प्रश्न देखिएको छ, त्यो हिसाबले गर्दाखेरि सोच्नुपर्छ जस्तो लाग्छ।
शैक्षिक संस्थाहरूको असहमति र संशोधनको मागका बावजुद पनि सरकारले शैक्षिक परामर्श, भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन एवं व्यवस्थापन नियमावली 2083 स्वीकृत गरिसकेको छ।